नमस्ते साथीहरू, स्वागत छ तपाईहरूको आफ्नै बुक राइडर युट्युब च्यानलमा। के तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ? तपाईले कहिले सोच्नु भएको छ एउटा किताबले एउटा पुरा राष्ट्रको मन जित्न सक्छ, एउटा कविताले करोडौं मानिसको आँखाबाट आँसु बगाउन सक्छ भनेर, एउटा प्रेम कथाले एउटा समाजको दर्द र आशाको आवाज बन्न सक्छ भनेर? हो, आज हामी कुरा गर्नेछौँ नेपाली साहित्यको त्यो अमर रत्नको बारेमा जसले यी सबै काम गरेको छ। आज हामी डुब्नेछौँ एउटा यस्तो कथामा जहाँ प्रेम छ, बिछोड छ, त्याग छ र एक अन्तिम समयमा पनि ननिभ्ने मानवीय सम्बन्ध छ। आज हामी जान्नेछौँ महान कृति मुना मदनको बारेमा। त्यसैले बस्नुहोस् आरामसँग, एक कप चिया लिनुहोस् र हामी सँगै यात्रा गर्नुहोस्। 1930 को त्यो समयमा जब लक्ष्मीप्रसाद देवकोटाले लेखेका थिए एउटा यस्तो कविता जसले नेपाली हृदयको धड्कनलाई नै बदलिदियो। नेपाली साहित्यको समृद्ध इतिहासमा केही कृतिहरू यस्ता छन् जुन आफ्नो सामाजिक यथार्थ, मार्मिक भावना र मानवीय सम्बन्धको गहिरो चित्रणले सदाका लागि अमर बनेको छ। यस्तै एक कालजयी कृति हो लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित खण्डकाव्य मुना मदन। सन् 1930मा प्रकाशित यो कृति नेपाली साहित्यको माटोको सान र मनको पीडालाई सशक्त रूपमा प्रस्तुत गर्ने एक अद्भुत उदाहरण बन्न पुगेको छ। मात्र 139 पंक्तिमा रचिएको यो खण्डकाव्य आज पनि नेपाली जनमानसको हृदयमा अमिट छाप छोड्न सफल भएको छ। यस लेख मार्फत मुना मदनको सामग्री, प्रासंगिकता, ऐतिहासिक पृष्ठभूमि, साहित्यिक महत्व र सामाजिक प्रभावलाई विस्तारपूर्वक समेट्ने प्रयास गरिएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित मुना मदनलाई बुझ्नका लागि यसका सर्जक लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्वलाई बुझ्नु अपरिहार्य छ। उनी नेपाली साहित्यका महान स्तम्भ महाकविको उपाधिले विभूषित पात्र हुन्। उनको जीवन आफैमा सङ्घर्ष, रचनात्मकता र देशप्रतिको गहिरो प्रेमले भरिएको थियो। उनले आधुनिक नेपाली साहित्यलाई नयाँ मोड दिए, जसलाई देवकोटा युगको नामले पनि चिनिन्छ। रचनाहरूमा मानवतावाद, यथार्थवाद र रोमान्टिकताको अद्भुत सङ्गम पाइन्छ। मुना मदन यसै सङ्गमको फल हो। मुना मदनको रचनाकाल 1930 को दशक नेपालको इतिहासमा राणा शासनको कडा दमनको समय थियो। देश बन्द थियो, गरिबी, अशिक्षा र रोजगारीले जनतालाई सताएको थियो। यस्तो अवस्थामा मानिसहरू आफ्नो रोजगारीको खोजीमा भारत, ल्वासा तथा अन्य सहरहरूतर्फ लाग्थे, जसलाई लाहोरे जानु भनिन्थ्यो। त्यहाँ उनीहरू कठोर परिश्रमहरू गर्थे, रोगले सताउँथे र धेरैजसोको अकालमै मृत्यु हुने गर्थ्यो। मुना मदनको कथावस्तु यही कडा सामाजिक यथार्थबाट सम्पन्न भएको हो। यसले त्यो समयको सामाजिक अर्थतन्त्र, जनताको विवशता र मानवीय पीडालाई अत्यन्तै मार्मिक रूपमा चित्रण गरेको छ। मुना मदनको कथा सरल तर हृदय विदारक छ। काठमाडौँको एक गाउँमा बस्ने मदन भन्ने युवक आफ्नी सहरी सुन्दरी पत्नी मुनासँग सुखपूर्वक बस्छ, तर आर्थिक कठिनाईले गर्दा उसले परदेश ल्वासा जाने निर्णय गर्छ। मुनाले धेरै मानेकी रोएकी तर विवश भएर उसलाई जान दिन्छ। मदन ल्वासा पुग्छ र काम गर्छ, तर त्यहाँको हावापानी नबुझ्दा उनी ठुलो रोग, प्लेग वा अन्यले सताएको हुन्छ। आफ्नो अवस्था गम्भीर रूपमा बिग्रदै गएको महसुस गरेर उसले मुनालाई एउटा चिठी लेख्छ, जसमा उसले आफ्नो दुःख, मुनाप्रतिको गहिरो प्रेम र मृत्युको आशंका व्यक्त गर्छ। अन्ततः मदनको मृत्यु हुन्छ। मुनाले पतिको मृत्युको समाचार सुन्छिन् र असह्य पीडामा आफ्नो जीवन त्याग्छिन्। यो कथा प्रेम, बिछोड, त्याग र त्रासदीको अत्यन्तै भावपूर्ण चित्रण हो। मुना मदनको केन्द्रीय विषय प्रेमको शुद्धता, बिछोडको पीडा हो। मदन र मुनाको प्रेम सामान्य तर गहिरो छ। उनीहरूको बिछोड आर्थिक विवशताको कारण हुन्छ।
जुन यथार्थवादी छ। उनीहरूको प्रेम मृत्युपछि पनि अमर रहने विश्वासलाई जनाउँछ। उपन्यासको मूल सङ्घर्ष आर्थिक अभाव हो। मदनलाई मुनालाई छोडेर जानु परेको कारण गरिबी नै हो। यसले गर्दा सामान्य जनजीवनमा पर्ने अभाव र त्यसको मानसिक प्रभावलाई उजागर गरेको छ। त्यति बेलाको नेपाली समाजमा रहेको बेरोजगारी, शोषण र गरिबीको चित्रण गर्छ। लाहुरे जानु एउटा सामाजिक व्यवस्था थियो, जसको परिणामस्वरूप अक्सर दुःख नै हुन्थ्यो। कृतिमा मृत्युलाई जीवनको एउटा अनिवार्य सत्यको रूपमा प्रस्तुत गरिएको छ। मदनको मृत्यु एकाकीपनमा हुन्छ, जुन जीवनको कठोर सत्य नै हो। देवकोटाले सहज, सरल र मर्मस्पर्शी नेपाली भाषा प्रयोग गरेका छन्। उनको भाषामा संस्कृतको झल्को छ, तर पनि यो आम नेपालीले बुझ्न सक्ने स्तरको छ। जाबर, झ्याउरेमै जानु छ जस्ता शब्दहरूले कृतिलाई यथार्थवादी र आकर्षक बनाएको छ। छन्द र लयमा यो खण्डकाव्य तोटक छन्दमा लेखिएको छ, जसको एक विशेष लय छ। यस लयले कथालाई गतिशील बनाउँछ र पाठकलाई भावनात्मक रूपमा जोड्न पंक्तिहरू सहज र गेय छन्, जसका कारण यो लोकप्रिय बन्न पुगेको छ। देवकोटाले धेरै रूपक र प्रतीकहरू प्रयोग गरेका छन्। उदाहरणका लागि जिन्दगानीको सपना भन्ने शब्दले जीवनको नश्वरतालाई इङ्गित गर्छ। त्यस्तै हिउँले ढाकेको हिमाल जस्ता प्रतीकहरूले एकान्तता र कठोरतालाई जनाउँछ। कृतिमा प्रयोग भएका संवादहरू अत्यन्तै भावपूर्ण छन्। मदनले मुनालाई भनेका संवादहरू र मुनाको विलापले पाठकको हृदय छुन्छ। उदाहरणका लागि मै जानु छ बिहानै मुना तिमी रुनु छैन जस्ता पंक्तिहरू नेपाली साहित्यमा अमर बन्न पुगेका छन्। मुना मदनले नेपाली संस्कृतिमा गहिरो प्रभाव पारेको छ। यसले लाहुरे प्रवासको दुःखलाई यथार्थ साहित्यिक रूप दिएको थियो। यो कृति केवल साहित्यमा मात्र होइन, नेपाली सामाजिक चेतनामा पनि स्थापित भएको छ। मुना मदनको कथा नेपालीहरूको सामूहिक स्मृतिमा रहेको र यसलाई नेपाली संस्कृतिको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ। यसले गर्दा नेपाली समाजले आफ्नो इतिहासको एक दुखद अध्यायलाई सम्झन र सिक्न पाएको छ। मुना मदनलाई आलोचकहरूले नेपाली साहित्यको एक महत्त्वपूर्ण मिलको ढुङ्गा मान्छन्, जसले आधुनिक नेपाली काव्यलाई नयाँ दिशा दिएकोमा सबै सहमत छन्। यसको सबैभन्दा ठूलो शक्ति यसको भावनात्मक अपिल हो। यो कृति पढ्ने हरेक पाठकले मदन र मुनाको पीडालाई आफ्नै पीडा जस्तै महसुस गर्छ। यसले साहित्यलाई उच्च वर्गमा होइन, आम मानिसको पनि कथा हुन सक्छ भन्ने देखाएको छ। आज पनि नेपाली साहित्यका विद्यार्थीहरूले यसलाई पढ्छन् र यसको महत्त्वलाई स्वीकार्ने गरेका छन्। निष्कर्षमा भन्नुपर्दा मुना मदन केवल एउटा साहित्यिक कृति मात्र होइन, यो नेपाली जीवनशैली, संस्कृति र इतिहासको एउटा जीवन्त दस्तावेज हो। लक्ष्मीप्रसाद देवकोटाको यो अमर रचनाले प्रेम, बिछोड र मृत्यु जस्ता सार्वभौमिक भावनाहरूलाई यस्तो सहज तर गहिरो रूपमा प्रस्तुत गरेको छ कि यो सदाका लागि नेपालीहरूको हृदयमा बस्न सफल भएको छ। यसले साहित्यलाई जीवनको नजिक ल्याउने काम गरेको छ र नेपाली साहित्यको गौरवशाली परम्पराको एउटा चम्किलो मणि बनिरहेको छ। मुना मदनको कथा सुन्दर तर दुखद छ, तर यसले दिने सन्देश मानवीयता, प्रेम र सहनशीलताको हो, जुन आज पनि उत्तिकै प्रासङ्गिक छ। के तपाईँले पनि मुना मदन पढिसक्नुभयो या पढ्ने तर्खरमा हुनुहुन्छ या पढ्नु भएको छैन भने आजै एकपटक अवश्य पनि पढ्नुहोला। त्यसैले मुना मदन केवल एउटा किताब मात्र होइन, यो हाम्रो सांस्कृतिक सामूहिक स्मृति हो। यो हामी नेपालीहरूको पहिचानको एउटा महत्त्वपूर्ण अंश हो। मदन र मुनाको कथा हामीलाई सिकाउँछ कि जीवनका सबैभन्दा कठिन परिस्थितिहरूमा पनि प्रेम, कर्तव्य र मानवताको मूल्य कहिल्यै नबिर्सिनु। यो कथा 100 वर्षपछि पनि हामीलाई के सिकाउँछ? हामीले आफ्नो इतिहास र संस्कृतिलाई समेटेर कसरी अगाडि बढ्न सक्छौँ? तपाईँको विचारमा आजको डिजिटल युगमा मुना मदन जस्ता कथाहरूको के स्थान र महत्त्व छ? तल कमेन्ट सेक्सनमा आफ्नो किम्ती विचार राख्न नबिर्सिनुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला आफ्ना साथीहरूसँग र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने हामी यस्तै नेपाली साहित्य, संस्कृति र इतिहासका रमणीय विषयहरूमा जानकारी लिँदै गइरहेका छौँ। धन्यवाद।